कति कति जोड्नु भयो यसको चाहिँ?
800 नि। यो पनि ठुलो, सानो ठुलो रहेछ नि।
Good morning everyone and welcome to my new vlog video. म चाहिँ उठेर यहाँ मुख पनि धोएको होइन, चोर जस्तो भएर बसिरहेको छु। यहाँ भर्खर उठेको। भिडियो चाहिँ किन गरेँ भने माछा लिन लागेको छु नि त, सो माछा डिल हान्दैछु, त्यही भएर भिडियो गर्दैछु यस्तो हालतमा। सो मैले आज माछा बेच्दैछु अनि माछा किन्ने मान्छे चाहिँ बाहिर बसिरहेछन्। अनि आमाले कहाँ राख्नु माछा? ए यहाँ रहेछ यो। ओके, सो आज म यसलाई सेल हान्दैछु नि त, मान्छे आएको छ। यो सिसुवा खोलाको लक्खा माछा। So I'm going to sell. हेरौँ कति आउँछ है त, अनि थाहा हुन्छ। लाइक यो मार्नलाई रिस्क पनि हुन्छ होइन, बाहिर बसिरहेछन् मान्छे किन्नलाई। अनि हेरौँ है त कति यसको आउँछ भनेर। यहाँ हुनुहुन्छ हाम्रो माछा लिने मान्छे। अरे भिडियो सिडियो गर्दैछु।
ए माछा।
यसरी मारिहाल्यो, दुई दिन काम भएर तार्नु पाइएन। आज खोला बढ्यो, आजदेखि त मारिन्छ मारिँदैन, पानी पऱ्यो पऱ्यो। माथि छेमाकोमा निक्लिनु भयो?
भर्खर आएको।
ए यहाँ पहिला आउनुभएको? हामी त उठेकै छैन। तिते एक पेरङ्गो छ, तिते नि मर्नै छोड्यो।
कति हिजो पानी परेको होइन, हिजो 3 बजीतिर कति?
हिजो खोला जानु आँटेको, यस्तो पानी परेन, खोला पो बढेको, फेरि लगिदिइहाल्यो होला। बाटो भयो, दुई पेरङ दुई तिन पेरङ्ग थियो होला, त्यो मान्छे उठेकै मेरो साथी।
कसो?
मतलब घरमा मेरो साथी यहाँ सुतिरह, अझै उठेकै छैन, पेरङ्ग हालेकै छैन भन्दै थियो। के गर्छ?
झन् हाँसेको छैन।
सबै अस्तिकै जस्तो त हो अन्त माछाहरू।
अस्तिको पनि बिकेन, बसी भयो। ए किन टन्न छ के? ए अस्तिको भने त निकै पातलो भयो।
के तिते के हुन्छ पातला कसरी? अस्ति अलिक सानो पेरङ्ग थियो, त्यो भएर पातला देखिएको होइन। दुई सोह्रै त हाल्यो अस्ति पनि।
होइन।
आज पनि दुई सोह्रै हो।
यो छेउछेउमै पुगेन।
सेम अस्तिको भन्दा त धेर पो होला तिते। अस्तिको चाहिँ पेरङ्ग सानो हो।
यो पनि ठुलो, सानो ठुलो रहेछ नि।
उस्तै छ हौ, त्यो चोयाले गर्दा अलिकति ऊ मात्रै डिफ्रेन्ट मात्रै हो, माछा उत्तिकै बस्यो नि।
किन टन्न त भाव रहेछ मासु। उनको दाना, उनको खाल दाना, उनको खाल दाना नुनिची अथवा निलेश उचित मखायो।
लाने सबै एउटै उमा लगिहाल्नु पऱ्यो नि अस्तिकै जस्तो।
मक्सिम उयो उनको सानो ठुलो 15 मङ्गे खाइले त तर रङ्ग खुरो नभएका अस्तिको पनि बसिरहन्छ।
के खुरो न?
होइन हो साँच्चै भाइ, आजभोलि थोरै माछा छ, माछै माछा जहाँ गए पनि।
अन्त अस्तिको उमा लानु नि त सबै यो त। यो
यो पनि अस्तिको भन्दा अलिकति छेउछाउ।
माछा त उस्तै छ तर अस्तिको जत्तिकै हो के, पेरङ्ग अलिकति ठुलो छ होइन।
हेर यस्तो यता त्यता भरेन भन्छ के हो?
यति त त्यो त कन्भिन्स गर्नु सक्नु पऱ्यो नि तपाईँहरूले नि, यति यो अलिकति भएकोमा के डिफ्रेन्ट, अरू त हेर्नु नि डबल नै छ माछा पनि।
15 575 रे। यो बुम्चा, म बुम्चा मलाई उनको खुन थोरै टेसो छ।
ल यति त मजाले लाउनु साँच्ची हो त्यो कि बनाउ त ऊ।
यति चाहिँ मजाले लाउँछ है फेरि।
यिनीको अङ्क सक्छु नि, अङ्क 800 7500 ए अङ्क 8300, 8300,
3000, 3, 6, 7, ओके, 500। कति कति जोड्नु भएको चाहिँ?
800 नि।
800।
800 तर हुँदैन भन्दा पनि फेरि फेरि अब दिनुको लागि अब के यो त 700देखि उँभो त त्यसरी मिल्दैन। फेरि फेरि अब
800 ठिकै छ नि त, अब बार्गेनिङ धेरै नगरौँ।
ए फेरि फेरि माग अब डेली म किनिरहन्छु नि।
8500 कति हो होइन?
अस्तिको पनि साँच्चै बसिरहन्छ।
फेरि
मङ्गलबारेमा त 1200 पनि माग्छ, त्यो 1200मा जम्मै ठेक्छु भन्छ। 1 2 3 4 5 6 7 8, 2 3 4 5 6 7 8, कति भयो हिसाब गर है। 12 5 12 5 3000, 6000, 7000, 7500, ए यहाँ 500 निस्क्यो 8300।
ए 575, ठिकै हो। अनि 500, 8000, 8300 ठिकै रहेछ। 8000।
पैसा त माछादेखि कमाउँछु नि है।
माछा भए त कमाउनुहुन्थ्यो, आजकल छैन।
र अब म माछा अब मऱ्यो भने ठुल्ठुलो मर्छ है।
तर त्यति लगिहाल्छ कि कसरी मार्नु?
अस्ति बुधबार बेच्यो।
बेचिन हामीले यिनीहरू तपाईँलाई राख्दैन के को बेच्छ? एक हप्तामा
यता
बुधबार पनि बेच्ने, यहाँनिर बेच्ने कहाँ हुन्छ त्यस्तो माछा? त्यो छेमाले नि बेचेन बिचरा। त्यो छेमाले चाहिँ बुधबार पो सोचेछ र बुधबार पेरुङ्गो लगाइहालेको थियो। त्यही पनि हामी शुक्रबार पो आउँछ है त्यो फोबा त भनेको, अनि त्यही भएर बेच्नु भएको छैन, जाने होला।
मलाई ढुक्क दिनु भनेको कि उनीहरूसँग त मैले 150 100 त बढी लगाएको छु नि, याद चाहिँ पो।
अनि अहिले
यस्तो त यो खाले त 1400 1300 मात्रै लाउँछ।
तर लाउने त्यसरी हो नि त। अनि त्यो छेमाले ती करेन्ट तिहारी थाप्छ त्यो सानो सानो खालको, नत्र माछा लिएर आउँदा म चेक गर्छु, एकचोटि हेर्छु साइज, त्यो माछाको साइज। अनि मैले भनेको टोटा तिहारी थाप्छु, अनि किन ढाँट्नु, मिक्स मेरो चाहिँ हुन्छ, त्यो करेन्ट पनि हुन्छ, त्यो चाहिँ सानो सानो यहाँ भराउनुलाई हेर्नु, बाँकी त गजब गजब छ नि, त्यो हो नि त डिफ्रेन्ट।
पैसा त मर्छ त, यारले मार्छ नि। अब हप्तामा आउनु कि
अब त्यही फोनमा बोलेरै आउनुपर्छ।
15मा?
एक फोनमा हामी भयो भने हामी पनि फोन गरिहाल्छौँ, तपाईँले नि फोन गरेर सोध्न सक्नुहुन्छ, किनभने हिजो तिहारी अलिक बगाइहाल्यो होला, अनि छ कि तिहारी बगाइहाल्यो भने त थाहा पनि थाहा त्यो टुङ्गै छैन।
फोनमा फोनमा हिजो त निकै खोला त आयो नि। मेरो नम्बर भाइको नातिकोमा त छ होइन?
छ मेरोमा त, मैले सेभ गरिसकेको छु।
यहाँ भाइ नातिको छ कि छैन?
कुन नाति? कसको?
तिम्रो नि यहाँ
मेरो त छ, अस्ति गर्नुभएको थियो त नि, पैसा खसाउनु भयो।
के हो नाम?
अविनाश।
अविनाश। यहाँ माथिको बहिनीको के हो नाम? अस्ति
सीता हो नाम चाहिँ, नम्बर लिनुभएको थियो,
नम्बर लगेको, यो माथिको नम्बर लगेको भाइको नातिकोमा लाग्छ कि क्या हो?
तपाईँले हेर्न जानु भएन होला नि। अब यस्तो मलाई गर्दा भइहाल्छ नि, मलाई गऱ्यो भने अब केही सोध्नु छ भने म गरेर म तपाईँलाई अँ अविनाश।
माथिको यहाँ नाम छ होइन? विनाश, विनाश राई। फेरि माथिको नम्बर र के लेखिदियो त्यो सानो नानीले लेखेको विनाश राई नै लेख्यो कि क्या हो?
होइन, त्यहाँ त अविनाश त छैन त, रिकन लेखेँ कि सीता लेखेँ कि, त्यो छेमाको नाम सीता हो। ए जाँड खानुहुन्थ्यो होला हाम्रो आमै छैन कि बस्नुहुन्छ अहिले नानी?
होइन। कुन भाइ हो?
म एउटै भाइ हो म, जुनै भए हुन्छ।
जेठा। ए ल ल नाति गयौँ है, फोन गर्नु है।
ए ल हुन्छ बाबा। अँ हुन्छ, खै
माछा मऱ्यो भने अब यसरी नै आउँदा 6-7 रङ्गी भए ठिक्क मलाई अब।
अँ भइहाल्छ, दुई तिनजना गरेर त हुन त।
ल ल कसैलाई नदिनु है। अनि।
दिइदिउँ न, भयो भने त कल गरिहाल्छु नि।
ल झन् 15-20 फेरङ्गी 10-12 फेरङ्गी भएछ मलाई।
यतिको चाहिँ हालिदिनुपर्छ उमा प्राइसहरू, हामी राखिदिइहाल्छौँ।
र पनि साउ बोके पनि यतिको लाउँछु।
That's fucking deals. So guys, यति नै होइन भएको, त्यो मान्छे चाहिँ गइसक्यो। सो त्यही हो, यहाँ पनि हाम्रोमा घरमा बसी बसी भने बिहान 2 घन्टा जति खोला, बेलुका 2 घन्टा जति खोला गर्न सकियो, गर्न सकिहालिन्छ। गऱ्यो र माछा मार्न सकियो भने चाहिँ। सो मैले यो चाहिँ अस्तिको फ्राइडे बेच्यो होइन, अनि आजको फ्राइडे गर्दा एक हप्ता भयो। एक हप्तामा चाहिँ मैले एक दिन थाप्छु, एक दिन थाप्दिनँ, बट डेली थाप्छु भनौँ न। एक दिन त्यो टोटावाला ठुलो माछा मर्ने, एक दिन सानो माछा मर्ने थाप्छु। गर्दाखेरि 7 दिनमा यति माऱ्यो। तर 7 दिनको होइन, मैले हिजो पनि थापिनँ, अस्ति पनि थापिनँ होइन। बहिनीले पनि बेला बेला थाप्छ, बहिनीले पनि 2-3 दिन थापेन। सो त्यसो गर्दाखेरि 5 दिन जतिको, 5 दिनमा 7 दिनकै भनौँ न, ल राखिदिउँ न, 7 दिनमा 8,000 होइन। माछा मार्न सक्यो भने पैसा चाहिँ छ। अझ 8,300 भने चाहिँ बाई डेली कति हजार नै बसिगयो, 300 भयो। सो त्यही होइन आजको भिडियो। बिहान बिहानै म त बिहानै आउँछु भन्नु हुन्थ्यो त्यो होइन माछा डिलर, अनि उठेको पनि थिएन। तिहारी नफा थापेकोले म फेरि ए मस्त सुतिदिन्छु भनेर सुतेको है, म नउठिकन पो आइपुग्नु भएछ। सो डिल हान्यो। लास्ट टाइम चाहिँ 5,500को मात्रै बेच्यो, योचोटि चाहिँ 8,300को भयो होइन। त्यही हो माछा बेचेको।
आयो।
आएर पनि गइसक्यो, हाम्रोमै फर्स्ट आउनुभएको रहेछ।
छैन, छेमामा छैन।
छेमाहरूमा हाम्रोमा सकेपछि गयो।
उतादेखि आयो क्या?
होइन, मुम्बईबाट आएर यसो फर्केर गयो।
फर्स्टमा आएको होला नि। हामीले त पेरङ्गो लगाएको थिएन भने बेच्ने हो कि।
त्यो त छैन होला।
यो कस्तो छिर्ने माटो, कस्तो बुन्दैन हौ केटाहरू। पेरङ्गो बुन्नु त बाटो लाउनु पर्दैन, केही पर्दैन रे।
8,300को टोटल।
ओभर हान्दैछ त म।
त्यहाँ जाँदै होइन
के अब दिनु आँट्यो, के अब दिनु?
यतै हुँदै गर्छ।
बिहान पानी पर्ने सुरु गर्न थाल्यो।
अब त खोला बढ्ला जस्तो छ, मार्नु पानी नै के हो, पानी परेको
घाम लाग्यो बेला। कति लाग्यो?
त्यही 1500। ए सानो ठुलो तिहारी हो, ए के अरे ए पेरङ्ग भन्दै थियो। तिते पनि त्यही भनेर त तिते पनि यो छेउछेउमा भरेर नै छ भन्दै थियो।
माछा राम्रो छ भन्नु।
अब माछा अहिले पाउँदैन खोलामा, अनि अरूकोमा पानी सानो पाउँछ। अब किन धेरै उ गरिरहनु, अस्तिकै उमा लानु भनेको जोड्यो त्यही हिसाबले 1500 वटाको।
त्यही 1500
त्यो अरूभन्दा त तिमीहरूको 150, 100 150 धेरै ल्याइरहेको छ है भन्दै थियो।
1500 त्यसो गर्यो।
लु माछा लिएर आउनु त हाम्रो ठुलो छ कि छैन, त्यो सबको करेन्ट तिहारी हो, सानो हुन्छ यसो टाउको तल, अरूको त करेन्ट तिहारी सानो हुन्छ नि। सो यदि यहाँसम्म हेरिदिनु भने thank you so much for watching, bye bye. पैसाले।